राजतन्त्र र हिन्दू राष्ट्र पुनर्बहालीको माग गर्दै राप्रपाद्वारा काठमाडौँमा प्रदर्शन। शान्तिपूर्ण कार्यक्रममा दमन गरिएको अध्यक्ष लिङ्देनको भनाई। कर्णाली प्रदेशमा एमाले नेता यामलाल कणेल मुख्यमन्त्री नियुक्त। गण्डकीका मुख्यमन्त्री अधिकारीको नियुक्ति बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। दलहरूबीचको टकरावका कारण संसद प्रभावित हुँदा कानून निर्माण ओझेलमा। 2 महिनाको अवधिमा 3वटा मात्र विधेयक पारित। सन् 2024 को अन्त्यसम्म पृथ्वीको तापमान नघटे जलवायु परिवर्तनले नयाँ मोड लिने वैज्ञानिकको चेतावनी। र ओमानमा हुने एसीसी प्रिमियर कपका लागि नेपाली क्रिकेट टोलीको घोषणा। 14 सदस्यीय टोलीमा रोहित पौडेललाई कप्तानको जिम्मेवारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म पार्वता। समाचार अब विस्तारमा।
संवैधानिक राज संस्था र हिन्दू राष्ट्र पुनर्बहालीको मागसहित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा आज प्रदर्शन गरेको छ। प्रदर्शनका क्रममा निषेधित क्षेत्र तोड्दै सिंहदरबारको मूल गेटतर्फ अघि बढेपछि प्रहरीले राप्रपाका नेता कार्यकर्तामाथि पानीको फोहोरा, अश्रु ग्यास र लाठीचार्ज प्रहार गर्यो। सो क्रममा केही प्रदर्शनकारी घाइते भएको राप्रपाले जनाएको छ। राप्रपाले व्यवस्था परिवर्तनको माग गर्दै काठमाडौँको भृकुटी मण्डप क्षेत्रमा प्रदर्शन गरेको थियो। त्यसअघि काठमाडौँका विभिन्न स्थानबाट र्याली निकालिएको थियो। आफूहरूको आन्दोलनमा दमन गरिएको भन्दै राप्रपाले आपत्ति जनाएको छ। सो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले शान्तिपूर्ण प्रदर्शनमा दमन गरिएको बताउनुभयो।
हामीले कुनै प्रकारको तोडफोड र कुनै प्रकारको हिंसाको कुरा गरेका थिएनौँ। हामीले निरन्तर रूपमा भनेका थियौँ, यो निषेधित क्षेत्र संविधानभन्दा माथिको कुरा होइन। संविधानले शान्तिपूर्ण प्रदर्शन गर्न पाउने, शान्तिपूर्ण भेला हुन पाउने, शान्तिपूर्ण रूपमा नारा जुलुस गर्न पाउने संविधानले दिएको अधिकार हो र त्यो कुरा हामीले बारम्बार रूपमा भनेको थियौँ। तर पनि सरकारले कथित निषेधित क्षेत्र घोषणा गरेर हामीलाई दमन गर्यो।
कार्यक्रममा हस्तक्षेप गरिएको भन्दै राप्रपाले गृहमन्त्री रवि लामिछानेको राजीनामा समेत माग गरेको छ। राप्रपा अध्यक्ष लिङ्देनले अब गृहमन्त्रीको विरोधसहित आन्दोलन अघि बढाउने बताउनुभयो।
अरू 40 बुँदे माग त छँदैछ, तर यो बर्बर दमन गर्ने, लखेटी लखेटीकन आक्रमण गर्ने, छानी छानी आक्रमण गर्ने यस्तो गृहमन्त्रीको विरुद्ध पनि अब यो आन्दोलनमा थप।
सरकारलाई 40 बुँदे माग बुझाएको केही दिनपछि काठमाडौँ केन्द्रित प्रदर्शन गरेको राप्रपाको कार्यक्रममा सहभागी हुन उपत्यका बाहिरबाट समेत नेता कार्यकर्ता आएका थिए।
कर्णाली प्रदेशको मुख्यमन्त्रीमा एमाले नेता यामलाल कणेल नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख तिलक परियारले आज अपराह्न कणेललाई नयाँ मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। त्यसअघि कणेलले एमाले, माओवादी र एकीकृत समाजवादीका गरी कुल 23 सांसदको हस्ताक्षरसहित मुख्यमन्त्रीका लागि दावी प्रस्तुत गर्नुभएको थियो। कणेलको पक्षमा एमालेका 9, माओवादीका 13 र नेकपा एकीकृत समाजवादीका एकजना सांसदले समर्थन जनाएका छन्। गत बुधबार माओवादी केन्द्रका नेता राजकुमार शर्माले पदबाट राजीनामा दिएपछि कर्णालीमा नयाँ सरकार बनेको हो। यस्तै गण्डकी प्रदेशसभामा नेपाली कंग्रेसका संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले एमाले नेता खगराज अधिकारीलाई गण्डकी मुख्यमन्त्री पदमा गरिएको नियुक्ति बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। निवर्तमान मुख्यमन्त्री पाण्डेका तर्फबाट कानून व्यवसायीले दायर गरेको रिटमा उत्प्रेषणको आदेश मार्फत मुख्यमन्त्री अधिकारीलाई पदबाट मुक्त गर्न माग गरिएको छ। रिटमा प्रदेश प्रमुख दिल्लीराज भट्टले तटस्थ, निष्पक्ष र स्वतन्त्र भूमिका खेल्नुपर्नेमा दलीय आधारमा अधिकारीलाई मुख्यमन्त्री नियुक्त गरेको उल्लेख छ। सभामुख कृष्ण धितालको समेत समर्थन रहेको दावीसहित नयाँ सरकार गठनका लागि गरिएको प्रस्तावलाई स्वीकार गर्दै प्रदेश प्रमुख भट्टले अधिकारीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो।
यसैबीच लुम्बिनीका नवनियुक्त मुख्यमन्त्री जोखबहादुर महराले यही चैत 30 गते शुक्रबार विश्वासको मत लिनुहुने भएको छ। प्रदेशसभामा मुख्यमन्त्रीले विश्वासको मत लिनका लागि सभामुख तुलाराम घरती मगरले प्रदेशसभाको बैठक आगामी शुक्रबार 1 बजे तोक्नु भएको प्रदेशसभा सचिव दुर्लभ कुमार पुनले बताउनुभयो। महरा गठबन्धन दल एमालेका 29, माओवादी केन्द्रका 10, नागरिक उन्मुक्ति पार्टीका 4, जसपाका 3, एकीकृत समाजवादीका 1 र स्वतन्त्र सांसद खड्ग बस्नेत गरी 48 सांसदको समर्थनमा मुख्यमन्त्री बन्नुभएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
राजनैतिक दलहरू बीचको टकरावका कारण प्रतिनिधि सभाको बैठक प्रभावित हुँदा त्यसको असर कानून निर्माणमा परेको छ। विधेयक अधिवेशनको रूपमा रहेको संसदको हिउँदे अधिवेशनबाट सरकारले महत्वपूर्ण विधेयक पास गर्ने तयारी गरे पनि त्यस अनुरूप कामले गति लिन सकेको छैन। 2 महिनाको अवधिमा संसदबाट 3वटा विधेयक मात्र पारित भएका छन्।
गत माघ 22 गतेबाट सुरु भएको संघीय संसदको हिउँदे अधिवेशनमा मंगलबारसम्म 21वटा बैठक बसेको छ। विधेयक अधिवेशनको रूपमा रहेको संसदको हिउँदे अधिवेशनबाट सरकारले महत्त्वपूर्ण विधेयक पास गर्ने तयारी गरेको थियो, तर 2 महिनाको अवधिमा जम्मा 3वटा मात्र विधेयक पारित भएको छ। हिउँदे अधिवेशनमा प्रतिनिधि सभाबाट माघ 24मा सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक मात्र पारित भएको छ। राष्ट्रिय सभामा उत्पत्ति भएको अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक प्रतिनिधि सभाबाट पारित गरेको थियो। सरकारले हिउँदे अधिवेशनबाट झण्डै 2 दर्जन विधेयक अघि बढाउने बताएको थियो, तर ती विधेयक दर्ता नै हुन सकेका छैनन्। अर्कोतर्फ दर्ता भएका विधेयकले पनि गति लिन सकेको छैन। लामो प्रयासपछि चालु हिउँदे अधिवेशनबाट संसदको कामलाई तालिका बनाएर व्यवस्थित गर्न खोजिए पनि कानून निर्माण अवरुद्ध भएको छ। कानून निर्माण प्रक्रियामा दलहरूको बुझाइ र राजनीति सत्ता केन्द्रित मात्र हो भन्ने मानसिकताका कारण कानून निर्माणले गति लिन नसकेको बताउँछन् सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार।
संविधानमा व्यवस्था भएका अधिकारहरूलाई सुनिश्चित गर्न पनि कानुन निर्माण गरेर कानुनी प्रक्रियाबाट त्यसको कार्यान्वयन गर्नुपर्छ एउटा त्यो। अर्को दैनन्दिन जीवनमा गर्नुपर्ने काम कारवाहीलाई सहजतामा लानलाई पनि कानुन निर्माण गर्नुपर्छ। तर हाम्रो कानुन निर्माण प्रक्रियामा राजनीतिक पार्टीहरूको बुझाइको कमी भनौँ या गाम्भीर्यताको कमी भनौँ या राजनीति चाहिँ नि मूलभूत रूपमा सत्ता केन्द्रित मात्रै हो भन्ने एउटा साँघुरो बुझाइका कारणले हाम्रो कानुन निर्माण प्रक्रिया चाहिँ अवरुद्ध हुने गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नयाँ समीकरणमा उपप्रधान तथा गृहमन्त्री बनाएपछि काङ्ग्रेस चिडिएको थियो। त्यस लगतै काङ्ग्रेसले लामिछानेमाथि छानबिन हुनुपर्ने भन्दै संसदीय समितिको माग गर्दै संसदमा निरन्तर आवाज उठाउँदै आएको छ। सत्ता समीकरणका कारण कानून निर्माण प्रभावित भएको भन्दै कानून निर्माणमा आफूहरूले कुनै अवरोध नगरेको बताउँछिन् प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसकी सचेतक सुशीला थिङ।
काङ्ग्रेसले नचाहेको भए यति धेरै समय पनि हामीले चाहिँ सहकारीको विषयमा छानबिन समितिको कुरा मात्रै, संसदीय छानबिन समितिको कुरा उठाएर हामीले निजामती विधेयकहरू जस्ता विधेयकहरू पास होस् भनेर रात बिहान पनि नभनेर हाउसमा सपोर्ट गरेर हाउसबाट चाहिँ प्रस्तावहरू पास गर्ने काम गरिसकेका छौँ। सत्ता पक्षले सुन्दै नसुन्ने, अब सत्ता पक्ष चाहिँ 15 महिनामा प्रधानमन्त्रीज्यू चाहिँ विश्वासको मत तीन तीन चोटि लिने, सरकार चाहिँ फेरबदल गरिरहने प्रक्रियाले गर्दाखेरि त विधेयक त प्रभावमा परेकै हो नि। हामीले त अझ छिटोभन्दा छिटो सकोस् भनेर हामीले त सहयोग गरी त राखेका छौँ।
संसदीय समिति सक्रिय नहुँदा संसदमा विधेयकमाथिको छलफलले गति लिन नसकेको सत्तारूढ दलहरूले बताएका छन्। संसद र त्यसका विषयगत समितिलाई प्रभावकारी रूपमा सञ्चालन गर्न भन्दै तालिका समेत बनाइएको छ। प्रतिनिधि सभाको बैठक तालिका अनुसार नियमित रूपमा सञ्चालन हुँदै आए पनि संसदीय समितिको बैठक भने क्यालेन्डर अनुसार चल्न नसकेको स्वयं सत्तारूढ दलहरूले बताएका छन्। संसदीय समितिमा पठाएका कतिपय विधेयकहरू लामो समय समितिमै अड्किएकाले पनि छलफल हुन नपाएको बताउँछिन् सत्तारूढ एमालेकी सचेतक सुनिता बराल।
हाम्रो चाहिँ राजनैतिक परिपाटी कस्तो भयो भने उपस्थितिलाई नै आफ्नो सबैभन्दा ठुलो उपलब्धि मान्ने जुन खालको अभ्यास छ, त्यस कारणले पनि लामा लामा छलफलहरू हुने र सार्थक निष्कर्षमा पुग्दाखेरि चाहिँ समयको चाप हुने खालको एउटा परिस्थिति त्यो पनि हो। अर्को चाहिँ प्रभावकारी ढङ्गले व्यवस्थापन गर्नलाई तालिका बनायौँ, तर तालिका अनुसार काम पनि गरिरहेका छौँ। यसमा चाहिँ प्रतिनिधि सभा बैठक चाहिँ तालिका अनुसार कार्यान्वयन भइरहेको अवस्था छ, तर त्यसमा छुट्याइएको समितिहरूका बैठक चाहिँ तालिका अनुसार छुट्याइएका दिनहरूमा समितिका बैठक प्रभावकारी नहुने पनि अर्को कारण हो।
कानून निर्माणमा चालु अधिवेशनलाई परिणाममुखी बनाउने दलहरूले प्रतिबद्धता जनाएको भए पनि त्यसो हुन सकेको छैन। सरकारले हिउँदे अधिवेशनमा कम्तीमा निजामती सेवा सम्बन्धी विधेयक, संक्रमणकालीन न्याय सम्बन्धी विधेयक र विद्यालय शिक्षा सम्बन्धी विधेयक पारित गर्ने बताएको थियो, तर दलीय सहमति जुट्न नसक्दा काम अघि बढ्न सकेन। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले कानून निर्माणमा केही सुस्तता आएको स्वीकार गरेको छ। कानून निर्माणको काममा कुनै अवरोध नहुने भन्दै चालु अधिवेशनमा पारित नभएका विधेयकलाई बर्खे अधिवेशनबाट टुङ्ग्याउन सकिने सो पार्टीको तर्क छ। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले भने,
हामी
हामीले विगतमा बजेटका बारे जसरी जसरी छलफल गर्थ्यौँ नि, बजेट अधिवेशनमा छलफल गर्ने कुरा पनि हामीले यो हिउँदे अधिवेशनमा छलफल गऱ्यौँ। जस्तो पहिले पहिले प्री बजेट छलफल भन्ने हुन्थ्यो नि, त्यो टाइम त हामीले अहिले हिउँदे अधिवेशनमा छलफल गरिसक्यौँ र हामीले संसदबाट सरकारलाई चाहिँ के दियौँ भने सुझाव दिइसक्यौँ। वर्षीय अधिवेशनमा छलफल गर्ने जुन टाइम छ त्यो टाइम त हामी बाँकी नै छ नि त। त्यो बेलामा हामी विधेयकमा छलफल गर्न सक्दैनौँ भन्ने त हुँदैन। यस कारणले पनि हामीलाई चाहिँ के भयो भनेर भन्दा केही दिन त पुरै समय लगाउनु पर्यो, यो पनि कारण छन्। छिटो पास गर्नुपर्छ भन्ने मर्मलाई चाहिँ रिजल्टद्वारा हो कि जवाफ दिने।
गत वैशाखदेखि कार्तिकसम्म चलेको बर्खे अधिवेशनमा एउटा मात्र विधेयक पारित हुँदा विधायकी काम नभएको भन्दै आलोचना भएको थियो। त्यसबाट पाठ सिकेर हिउँदे अधिवेशनमा बढी विधेयक पारित गर्ने लक्ष्य राखिएको हो। तर संसदमा दलहरूबीचको टकराव कायम रहँदा अधिवेशन चलिरहेका बेला सभामुख देवराज घिमिरे प्रतिनिधि सभा बैठक स्थगन गरेर अन्तर्व्यवस्थापिका संघको महासभामा भाग लिन स्विजरल्यान्ड जाँदा संसद बन्द रह्यो। 10 दिनसम्म बैठक रोकेर सभामुख घिमिरे विदेश भ्रमणमा गएको भन्दै आलोचना समेत भयो। सरकारले हिउँदे अधिवेशनमा कानून निर्माणको कामलाई विशेष प्राथमिकता दिने दावी गरे पनि सत्ता र प्रतिपक्ष बीचको टकरावले संसद निष्प्रभावी बन्दै गएको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
यसैबीच प्रतिपक्षी कंग्रेसको अवरोधपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। संसद भवन नयाँ बानेश्वरमा सूचना टाँसेर भोलि बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गरिएको हो। अवरोध खुलाउन दलहरूबीच सहमति नभएपछि सूचना टाँस गरेर सदन स्थगित गरिएको संसद सचिवालयले जनाएको छ। यसअघि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले संसदीय छानबिन समिति गठन नगरिए संसद चल्न नदिने निर्णय गरेको थियो। कंग्रेस संसदीय दलको बैठकले सहकारीको रकम हिनामिनाको आरोप लागेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गर्नुपर्ने निर्णय गरेको हो। त्यसबारे जानकारी दिँदै कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले भन्नुभयो,
आजको संसदीय दलले नेपाली कांग्रेसले उठाउँदै आएको माग उचित छ भन्ने ठहर गरेको छ र त्यसका सँगसँगै आजको बैठकले तत्काल नेपाली कांग्रेसको माग बमोजिम सहकारीको रकम अपचलन भएको विषयमा संसदीय छानबिन समिति गठन गर्ने भन्ने सरकारसँग माग गर्ने निर्णय गरेको छ। नेपाली कांग्रेसले उठाएको मागका प्रति गैर जिम्मेवार भएर यदि सरकार गैर जिम्मेवारीपूर्ण ढंगले प्रस्तुत भयो भने कुनै पनि संसदको बैठक अथवा संसदका काम कारवाही अवरुद्ध हुने कुराको जिम्मा नेपाली कांग्रेस होइन, अहिलेको सरकारले लिनुपर्छ भन्ने पनि आजको दलले सर्वसम्मत निर्णय गरेको छ।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वर्णिम वाग्लेले एकजना व्यक्तिको प्रतिशोध साध्ने कंग्रेसले संसदीय छानबिन समितिको माग गरेको बताउनु भएको छ। संसद भवन परिसरमा संचारकर्मीसँग कुरा गर्दै उपसभापति वाग्लेले सत्ताबाट बाहिरिएपछि कंग्रेसले विवाद झिकेको आरोप समेत लगाउनुभयो।
गृहमन्त्रीज्यूलाई बोल्नै नदिने। आज चाहिँ हाम्रो पार्टीका साथीहरू, हाम्रो दलका मान्य सांसद मनिष झाले बोल्न खोज्दै हुनुहुन्थ्यो, उहाँलाई बोल्न दिइएन। लोकतन्त्रमा यस्तो निषेध गर्न, कुरै नसुन्ने भन्ने हुँदैन। अर्को, यो सत्ता बहिर्गमनको पीडाबाट विक्षिप्त हुनुभएको छ मान्य सांसदज्यूहरू, जो पहिला सत्तारूढ दलतिर हुनुहुन्थ्यो, अहिले स्थान परिवर्तन भएको छ। त्यो विक्षिप्तता सदनमा प्रस्तुत गर्दै हुनुहुन्छ, होइन? त्यो प्रतिशोधको राजनीति उहाँहरूले गर्दै हुनुहुन्छ।
रासोपाको उदय भएको एक वर्षमै सबै व्यथिति देखा परेको जस्तो भाष्य कांग्रेसले बनाउन खोजेको टिप्पणी गर्नुभयो उहाँले। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। भारत उत्तराखण्डको नैनीताल जिल्ला अन्तर्गत बेतालघाट क्षेत्रमा जीप दुर्घटना हुँदा 7 नेपाली सहित 8 जनाको मृत्यु भएको छ। बेतालघाट क्षेत्रको मल्ला गाउँबाट हिजो राति नेपाली कामदार बोकेर टनकपुरतर्फ जाँदै गरेको बोलेरो जीप भिरबाट खसेको थियो। दुर्घटनामा 50 वर्षीय शिवराम चौधरी, 45 वर्षीय धीरज चौधरी, 40 वर्षीय अनन्तराम चौधरी, 38 वर्षीय विनोद चौधरी, 55 वर्षीय उदय राम चौधरी, 45 वर्षीय तिलक चौधरी र 60 वर्षीय गोपाल चौधरीको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। शान्ति चौधरी र छोटु चौधरी भने घाइते भएको स्थानीय प्रहरी अधिकारीले बताएका छन्। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीका अनुसार दुर्घटनामा 7 नेपालीको मृत्यु भएको खबर पुष्टि भएको छ। मृतक सबै बर्दिया जिल्लाका बासिन्दा हुन्।
भक्तपुरको प्रसिद्ध सांस्कृतिक एवं ऐतिहासिक महत्वको बिस्का जात्रा सुरु भएको छ। 8 रात 9 दिन धुमधामका साथ मनाइने बिस्का जात्रा आज बिहान भैरवनाथको नित्य पूजासँगै सुरु भएको हो। जात्राको पहिलो दिन आज तौमडी स्थित भैरवको रथमा पूजा गर्ने स्थानीयको बिहानदेखि घुइँचो लागेको छ। भैरवको रथमा पूजा खुल्ला गरेर जात्राको शुभारम्भ गरिएको गुठी संस्थान कार्यालयका प्रमुख खिमा ओलीले जानकारी दिनुभयो। बिस्का जात्राको पहिलो दिन काठै काठले प्यागोडा शैलीमा निर्माण गरिएको 3 तले रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई पूजा गरी साँझ रथ तानेर यात्रा सुरु हुन्छ। यो जात्रा 9 वर्षको 4 दिन अघिदेखि आगामी वैशाख 5 गतेसम्म मनाइन्छ।
आगामी वैशाख 15 गते इलाम र बझाङमा हुने उपनिर्वाचनका लागि 2 दिन विद्यालय बन्द हुने भएको छ। निर्वाचन आयोगले इलामको क्षेत्र नम्बर 2 र बझाङको प्रदेशसभा निर्वाचन क्षेत्र 1 मा उपनिर्वाचनका लागि मतदान तथा निर्वाचन सम्बन्धी व्यवस्थापकीय कार्य सञ्चालन गर्नुपर्ने भएकाले विद्यालय बन्द गर्न सरकारलाई आग्रह गरेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा सम्पन्न गर्न सुरक्षा व्यवस्था कडाई गर्न समेत आग्रह गरिएको बताउनुभयो। सार्वजनिक यातायात सञ्चालन तथा व्यवस्थापन गर्न सम्बन्धित जिल्लाको जिल्ला सुरक्षा समितिले आवश्यक व्यवस्था मिलाउन गृह मन्त्रालयलाई आयोगले आग्रह गरेको छ। यसैबीच इलाम र बझाङ जिल्लाभर भोलिदेखि निर्वाचन सम्पन्न नभएसम्म आचार संहिता लागू हुने आयोगले जनाएको छ। उपनिर्वाचनमा प्रतिस्पर्धा गर्न लागेका उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गरिएको छ। इलाम क्षेत्र नम्बर 2 मा स्वतन्त्र उम्मेद्वार केशव कुमार चापागाईको उम्मेदवारी फिर्ता भएसँगै 19 जनाको उम्मेदवारी कायम भएको छ। त्यस्तै बझाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 मा 11 जनाको उम्मेदवारी कायम भएको आयोगले जनाएको छ।
संचार माध्यममा महिला सहभागिता अर्थपूर्ण बन्न नसकेको सरोकारवालाले बताएका छन्। संचार माध्यममा काम गर्ने महिलाको संख्या बढे पनि अर्थपूर्ण सहभागिता हुन नसकेको र महिला विषयक समाचार समेटिए पनि प्राथमिकतामा नराखिएको उनीहरूको भनाइ छ। सञ्चारिका समूह र दलित महिलाको मुद्दामा काम गर्दै आएको संस्था फेडोले संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रियामा महिला पत्रकारले संचार माध्यममा महिला सहभागिता भए पनि नेतृत्व तहमा पुग्न नसकेको बताए। सञ्चारिका समूहकी अध्यक्ष विमला तुम्खेवाले लामो समय पत्रकारिता गरेका पत्रकारले समेत नेतृत्व तहमा भूमिका पाउन नसकेको गुनासो गर्नुभयो। फेडोकी अध्यक्ष दुर्गा सोबले महिला पत्रकारले अरूको समाचार बनाइरहँदा पछिल्लो समय आफै समाचार बन्नु परेको बताउनुभयो। समग्र महिलाकै समाचारले संचार माध्यममा प्राथमिकता नपाएको उहाँको भनाइ थियो। कार्यक्रममा सहभागी महिला पत्रकारले पछिल्लो समय संचार क्षेत्र धराशायी बनेसँगै महिला पत्रकार पलायन समेत हुने क्रम बढेको बताएका थिए।
राष्ट्रिय सभा उपाध्यक्ष पदमा नेपाली कंग्रेसबाट विष्णुदेवी पुडासैनी र नेकपा एमालेबाट विमला घिमिरेले उम्मेदवारी दर्ता गराउनु भएको छ। पुडासैनीको प्रस्तावकमा दुर्गा गुरुङ र समर्थकमा नारायण दत्त भट्ट हुनुहुन्छ भने घिमिरेको प्रस्तावकमा भगवती नेउपाने र समर्थकमा माओवादी केन्द्रका गोपी बहादुर सार्की अछामी हुनुहुन्छ। राष्ट्रिय सभा उपाध्यक्ष पदका लागि भोलि निर्वाचन हुँदैछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। कर्णाली प्रदेशमा स्वास्थ्य बीमाको पहुँच निकै कम भएको पाइएको छ। स्वास्थ्य बीमा लागू भएको 8 वर्षको अवधिमा 29.26% जनसंख्या मात्रै बीमामा आबद्ध भएको बीमा बोर्डका कर्णाली प्रदेश संयोजक सृजना पौडेलले बताउनुभयो। अझै 71% जनसंख्या स्वास्थ्य बीमाको पहुँच बाहिर रहेको उहाँको भनाइ छ। 8औं स्वास्थ्य बीमा वार्षिकोत्सवको अवसरमा आयोजित एक कार्यक्रममा संयोजक पौडेलले आशा गरे जति जनसंख्या स्वास्थ्य बीमाको पहुँचमा आउन नसकेको बताउनुभयो। उहाँका अनुसार कर्णालीको जनसंख्या 15,67,664 रहेकोमा 4,58,821 जना मात्रै बीमामा आबद्ध भएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी वैशाख 16 र 17 गते हुने तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन सफल बनाउन नेपाल स्थित कूटनीतिक नियोग र विकास साझेदारलाई आग्रह गर्नुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा आज आयोजित नेपाल स्थित कूटनीतिक नियोग एवं विकास साझेदारको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपाललाई लगानीको मुख्य गन्तव्यको रूपमा स्थापित गर्न सहयोगका लागि आग्रह गर्नुभएको हो। लगानी सम्मेलनमा सक्रिय रूपमा संलग्न हुन र अधिकतम क्षमता बढाउन विकास साझेदारहरू, द्विपक्षीय र बहुपक्षीय विकास साझेदार संस्थाहरू र नेपाल स्थित विदेशी कूटनीतिक नियोगहरूबाट सहयोगको आशा गरिएको प्रधानमन्त्री दाहालको भनाइ थियो।
वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा पूर्वाधार, कृषि, पर्यटन र सूचना प्रविधि क्षेत्रलाई प्राथमिकतामा राखिने बताउनु भएको छ। एसियाली विकास बैंकका दक्षिण एसियाली महानिर्देशक ताकेयो कोनेसीसँग भएको भेटमा मन्त्री पुनले बजेटको प्राथमिकताबारे बताउनु भएको हो। पछिल्लो समय नेपालमा उत्पादनमूलक क्षेत्रको वृद्धि घटे पनि पर्यटन क्षेत्रमा 19% वृद्धि भएको अर्थमन्त्री पुनको भनाइ छ। आन्तरिक र दातृ निकायको लगानीमा सञ्चालित विकास आयोजनामा खर्च बढाउन आफूले सम्बन्धित मन्त्रालयहरूसँग निरन्तर संवाद र परामर्श गरिरहेको उहाँले बताउनुभयो।
धितोपत्र बजार आज 9 अङ्कले बढेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 9.19 अङ्कले बढेर 2036.1 बिन्दुमा कायम भएको छ। नेप्सेमा 315वटा कम्पनीको 97,89,416 किता सेयर खरिद बिक्री हुँदा 4 अर्ब 14 करोड 37 लाख रुपियाँ बढीको कारोबार भयो। कारोबारमा आएका मध्ये 10वटा उपसमूहको परिसूचक बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। सन् 2024 को अन्त्यसम्म पृथ्वीको तापमान नघटेमा जलवायु परिवर्तनले नयाँ मोड लिने वैज्ञानिकले चेतावनी दिएका छन्। गत मार्च महिनामा विश्वव्यापी तापमानमा वृद्धि भएको विवरणसहित वैज्ञानिकहरूले त्यस्तो चेतावनी दिएका हुन्। मार्च महिनाभरि नै तापक्रम लगातार 10 डिग्री सेल्सियस तथ्याङ्कमा देखिएको थियो। यसले विश्व छिटो छिटो जलवायु परिवर्तनको नयाँ चरणमा प्रवेश गर्न सक्ने भन्दै चिन्ता बढाएको बीबीसीले जनाएको छ। हालैको गर्मीको पछाडि एलेनिनो नामक मौसम प्रणाली मुख्य कारण रहेको बताइन्छ। एलेनिनो प्रशान्त महासागरमा पाइने प्राकृतिक जलवायु ढाँचा हो, जसले प्रशान्त महासागरको पूर्वी क्षेत्रमा रहेको सतहको पानीको असामान्य तापक्रमको वर्णन गर्दछ। आगामी केही महिनामा एलेनिनो सप्ताहान्तमा तापक्रम केही कम हुने अनुमान गरिएको छ।
यसैबीच स्विजरल्याण्डका वृद्ध महिलाको एउटा समूहले युरोपेली मानवाधिकार अदालतमा जलवायु परिवर्तन सम्बन्धी मुद्दामा ऐतिहासिक विजय हासिल गरेका छन्। 70 वर्ष उमेरका महिलाहरूले उमेर र लिङ्गका कारण आफूहरूलाई जलवायु परिवर्तनका कारण सृजना भएको हिट वेभ अर्थात् उष्ण लहरले जोखिममा पारेको भन्दै अदालतमा मुद्दा दायर गरेका थिए। उनीहरूले उष्ण लहरका कारण वृद्ध महिलाले आफ्नो घर छोड्न नसक्ने र यसले स्वास्थ्य समस्या निम्ताउने गरेको धारणा राखेका थिए। उनीहरूको मागमा सुनवाई गर्दै अदालतले कार्बन उत्सर्जन घटाउने स्विजरल्याण्डको प्रयास अपर्याप्त भएको भन्दै त्यसलाई सम्बोधन गरेको हो। अदालतको फैसला बाध्यकारी भएको र बेलायतसहित युरोपका 46 देशहरूका कानूनमा प्रभाव पार्न सक्ने बताइएको छ।
अब खेल प्रसंग। आगामी चैत्र 30बाट ओमानमा हुने एसीसी प्रिमियर कपका लागि नेपाली क्रिकेट टोलीको घोषणा भएको छ। रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय नेपाली टोलीको नाम सार्वजनिक गरिएको छ। नेपालको टिममा आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, विवेक यादव, सन्दीप जोरा, अनिल शाह, गुलसन झा रहेका छन्। यस्तै दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, सोमपाल कामी, प्रतीश जीसी र अविनाश बोहरा टिममा परेका छन्। प्रिमियर कपमा नेपालको समूहमा नेपालसहित मलेसिया, हङकङ, साउदी अरेबिया र कतार छन्। अर्को समूहमा युएई, कुवेत, बहराइन, ओमान र कम्बोडिया रहेका छन्। प्रिमियर कपको विजेता हुने टोलीले एसिया कप खेल्न पाउनेछ। प्रिमियर कपको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनले गर्ने भएको छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई तारा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।